नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणकाजी श्रेष्ठ। उहाँ पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, एउटा अनुभव प्राप्त व्यक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा गतिविधिलाई पनि नजिकबाट नियाल्न सक्ने त्यस्तो सामर्थ्य राख्ने। समग्रमा आज म उहाँसँग पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम र यससँग कतिपय अन्तर्राष्ट्रिय घटनाक्रम पनि जोडिएर आउन सक्छ। जनअपेक्षा धेरै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपाली जनले यत्रो ठुलो मत दिनुको अर्थ हो यथास्थितिमा हुन सकेन, त्यो विकल्पको रूपमा नेपाली जनले मत जाहेर गरे। फलत आफ्ना पीर मार्का एज अ होलमा सम्बोधन होस्, हाम्रा आशाहरूलाई निराशामा परिणत नहोस्, जनचाहना यस्तो पनि हो। तर विकास भएको घटनाक्रम यसो हेर्दा प्रारम्भ अर्थात् छनक भनिन्छ त्यति राम्रो छैन। नारायणकाजी श्रेष्ठ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, उहाँको एक खालको राम्रो छवि पनि छ। त यही पेरिफेरीमा म आज जनतासँग प्रत्यक्ष जोडिएका कतिपय विषय र कतिपय राजनीतिक मुद्दा, राजनीतिक स्थिरतासँग जोडिएको विषयलाई समेत जोडेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै कसरी प्रारम्भ गरौँ भने यहाँ एउटा सत्तारूढ दलको नेता, बडा जिम्मेवारी पनि छ, तर जनअपेक्षालाई यो सरकारले सम्बोधन गर्न सकेन, आशा निराशामा परिणत भइरहेको छ। आम मानिसको यो जनधारणा यस्तो छ। यो कहाँनिर के बिग्रेको बताइदिनुहोस् त, किनभने तपाईँलाई यति अनुभव छ, तपाईँ पनि विभिन्न जिम्मेवारीमा हिजोका दिनमा यो राजकाज सम्बन्धी जिम्मेवारीमा उपप्रधानमन्त्रीको जिम्मेवारी पनि लिएर बस्नुभयो। मानिसको त्यो जनमत बिग्रँदै गएको छ, खस्कँदै गएको छ, अनेकौँ जिज्ञासाहरू मानिसका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? यो भएको चाहिँ के हो बताइदिनु त कृपया।
एउटा कुरो त के भने यसमा दुईटा कुरा छन् जस्तो लाग्छ मलाई। एउटा कुरो त हामी संविधान जारी भएपछि त्यसको क्रियान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र त्यस क्रममा नेपाली जनताले संविधानको आधारमा तीन तहको निर्वाचन सम्पन्न गरेर नयाँ सरकारहरू बनाए, नयाँ प्रतिनिधि संस्थाहरू बनाए। त्यहाँबाट नेपाली जनताले ठुलो अपेक्षा गरेका छन्। राजनीतिक क्षेत्रमा भएको यत्रो ठुलो उपलब्धि र परिवर्तनलाई अब सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरिन्छ, समृद्ध नेपाल बन्छ र हाम्रा दैनिक समस्याहरू समाधान हुन्छन् र नयाँ जीवन पाउन सकिन्छ भनेर ठुलो अपेक्षा छ। त्यो अपेक्षा त्यति सजिलै पुर्याउने स्थितिमा चाहिँ छैन। त्यो धेरै उच्च अपेक्षा भएको कारणले त्यसले पैदा गरेको अन्तर्विरोध पनि हाम्रो छँदैछ। तर हाम्रो मुख्य ध्यान चाहिँ त्यसमा भन्दा पनि हामीले जे अहिले गर्न आवश्यक छ, सम्भव छ र जनताको अगाडि प्रतिबद्धता पनि जाहेर गरेका छौँ, त्यो अनुसार हाम्रो कामहरू भयो कि भएन भनेर केन्द्रित गर्नुपर्ने आवश्यकता छ।
होइन, तत्काल एउटा भयो, दीर्घकालीन अर्को भयो कि तत्कालीन गर्नुपर्ने कामहरू पनि त्यो
त्यो गर्दाखेरि चाहिँ त्यसमा चाहिँ सायद त्यसमा पनि अपेक्षा गरे अनुसार भएन कि भन्ने जनतालाई अब एउटा प्रकारको उत्सुकता हुनु होइन, चिन्ता प्रकट गर्नुलाई हामीले अस्वाभाविक रूपमा, नाजायज रूपमा गलत अभिव्यक्ति भयो भनेर लिनु हुँदैन र त्यो निराशाको तहमा पुग्यो भन्ने त म मान्दिनँ। अपेक्षा गरे अनुसार भएन कि भन्ने खालको एउटा चिन्ता चाहिँ छ। तर म के भन्न चाहन्छु भने यो सरकारले सकारात्मक पहलकदमी गरेको छ र यसले चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा आफ्नो पहलकदमीलाई ठिकै दिशातिर अगाडि बढाएको छ। दुईटा देशहरूसँगको, विशेष त छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई राष्ट्रिय हितमा केन्द्रमा राखेर तर मैत्रीपूर्ण असल सम्बन्ध अगाडि बढाउने कुरामा यसको सकारात्मक भूमिका नै देखा परेको छ। अरू सुशासन सम्बन्धमा पनि केही पहलकदमी, सिन्डिकेट अन्त गर्ने जस्ता पहलकदमी यसले गरेको छ। र यसको अहिले चाहिँ मुख्य समय कहाँ गएको देखिन्छ भने केही चाहिँ संवैधानिक क्रियान्वयन गर्न ऐनहरू बनाउने प्रक्रियामा छ। अहिले भट्टाभट सबै मन्त्रालयहरू चाहिँ ऐन बनाउने र यो ऐन निर्माणको जो अवधि छ त्यो अवधि खेर नजाओस् भनेर त्यसमा केन्द्रित भएको छ एउटा। अर्को चाहिँ सबै मन्त्रालयहरूको यो सङ्घीय संरचना गइसकेपछिको अवस्थामा पुनर्व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यो सङ्गठनात्मक संरचनालाई नयाँ बनाउनेमा केन्द्रित भएको देखिन्छ। त्यस कारण यो आन्तरिक पक्षलाई त धेरैले बुझ्ने कुरा भएन, रिजल्ट आएको मात्रै हेर्ने कुरा भयो। त्यस कारण कानुन बनाउने कुरा र सङ्गठनात्मक संरचनाको पुनर्व्यवस्थापनमा सबै चाहिँ केन्द्रित भएको देखिन्छ र केही चाहिँ नयाँ पहल कदमी गरेको छ। तैपनि यो बिचमा जुन प्रकारको कामको अपेक्षा गरेको छ योभन्दा बढी गर्नलाई होइन, अझ बढी परिणाममुखी र प्रभावकारी काम गर्नलाई प्रयत्न गर्नुपर्छ भन्ने कुरा चाहिँ सत्य हो।
यहाँले पनि त्यो मनन गर्नुभएको छ, यथास्थितिले चाहिँ भएन, अलिकति क्रियाशीलता बढ्ता जोड दिनु पर्यो।
हजुर, हो नै, हो नै, हो नै। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसबारेमा चिन्तित पनि चिन्तनरत पनि हुनुहुन्छ। सायद हामीले अझ बढी हाम्रो टिमलाई एउटा राम्रोसँग समन्वय गर्ने, कामलाई अझ परिणाममुखी बनाउने कुरामा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। किनभने हाम्रो यो सरकारलाई असफल हुने छुट छैन, हामी हर हालतमा सफल हुनुपर्छ। सफल हुने भनेको चाहिँ सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने गरी अगाडि बढ्नु हो। त्यो भनेको चाहिँ नेपाली जनताले आफ्नै पोल्टामा आफ्नै काखमा यो परिवर्तनको अनुभूति हुन पाउने गरी उनीहरूलाई चाहिँ गुणात्मक ढङ्गमा एउटा परिवर्तन दिनु हो।
यहाँ नरिसाउनुहोस् है, किनभने पत्रकारहरूले बढ्ता छिद्र खोज्यो भनेर भन्छन्, त्यसकारण नेताहरू कतिपय असन्तुष्टि जनाउँछन् कि। तर कहाँ त्यसरी कसरी मानिसले पत्याउने बताइदिनुहोस् त, किनभने महँगी यसरी बढेको छ। जो तरकारी तपाईँ हामी डे टु डे उपभोग गर्छौँ, पेस्टिसाइड छ, त्यसको अनुगमन अर्थात् निगरानी कतै केही छैन। महँगीको बारेमा कहीँ अत्तोपत्तो यो सरकारले त्यो सरकारमा पुगेपछि सिंहदरबार कस्तो ठाउँ रहेछ भने त्यहाँ गएपछि त्यो आभासै सायद उनीहरूलाई हुँदो रहेनछ। अनि काठमाडौँको जुन यति कन्तबिजोक हविगतबाट गुज्रेको छ, फोहोरका डङ्गुर यति उकुस मुकुस हुने गरेर थुप्रेका छन्। सफाईको सवालमा हेर्ने हो भने यति त्यो खाल्डाखुल्डी यति फोहोर छ, त्यो बडा कुरूप अवस्थाबाट गुज्रिरहेको छ। डे टु डे शान्ति सुरक्षाका सवालमा पनि समस्या छ। यहाँले सिन्डिकेटको कुरा गर्नुभयो, कार्यान्वयनको सवालमा बडा ठुलो समस्या छ। सुनका सवाल प्रश्न गर्छन् मानिस, त्यस्तै ठेकेदारहरूको लापरवाहीको सवाल, एनजिओ आइएनजिओहरूको त्यो मोनिटरिङ गर्ने डे टु डे के भइरहेको छ त्यसको सम्पूर्ण म क्लियर गर्छु भनेर गृहमन्त्रीले प्रयास पनि गरे बुझिन्थ्यो, त्यहाँ पनि समस्या छ। कतै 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 त्यो छनक भन्छ नि, भान ए गर्दैछ है यो सरकारले हाम्रो लागि प्रयास गर्दैछ भन्ने त्यो सर्वसाधारणले महसुस गर्न सकेनन् कि हो। राजनीति गर्ने मानिसहरू, कार्यकर्ताहरू, यसमा हामी पनि सिंहदरबारतिर जान्छौँ, लावा लस्कर देखिन्छ, पावर ब्रोकरहरूको त्यो छचन्डाएर हिँडेको त्यो हामी अनुभव गर्छौँ कि हामी पनि लामो समयदेखि पत्रकारिता गऱ्यौँ, त्यो बुझ्न सकिन्छ। तर सामान्य कार्यकर्ता पनि पीडित छन्, जनताको त कुरै भएन। अब बताइदिनुहोस् त, त्यो भान भएन, छनक पाइएन कि? कृपया
गुणात्मक रूपमा परिवर्तन भइसकेको अनुभूतिको जो अपेक्षा, अनुभूति गर्न पाउने अपेक्षा थियो त्यो अनुसार भएन भन्ने कुरा सत्य हो। तपाईँले अहिले भन्नुभएको यथार्थ देखाएको नाममा असन्तुष्ट हुनपर्ने, यसरी चाहिँ आलोचना गर्ने भन्नुपर्ने कुनै कारण छैन। बरु यो यथार्थलाई अगाडि राखेर हाम्रो कामलाई गुणात्मक ढङ्गले नै अगाडि बढाउनुपर्छ। यो नियमित सरकार जस्तो होइन चाहिँ गर्नु हुँदैन। यो चाहिँ नेपाली जनताले यत्रो ठुलो सङ्घर्ष गरेर आफैले संविधान बनाएपछि त्यो संविधानलाई क्रियान्वयन गर्न र नेपाल फेर्न राजनीतिक क्षेत्रमा मात्रै परिवर्तन होइन, बरु राजनीतिक क्षेत्रको परिवर्तन त सामाजिक आर्थिक क्षेत्रमा परिवर्तन गर्नलाई हो, समृद्धि र त्यो समृद्धिको उपभोग आम जनताले पाउन् भन्नका लागि हो भनेर जो अपेक्षा गरेका छन् र जो हाम्रो काम पनि हो त्यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा एउटा परिणाम ल्याउन केही टाइम लाग्छ। किनभने यो यति धेरै जब्बर छ, मैले त भनिरहेको छु नेपाललाई बनाउनै पर्छ, फेर्नै पर्छ होइन, तर यो त्यति सजिलो चाहिँ छैन है भनेर पनि मैले भनिरहेको छु। यहाँका केही जटिलताहरू, नेपाली समाज अहिले जहाँ पुगेको छ, नेपाली राजनीति जहाँ पुगेको छ होइन, नेपालको राजनीतिक संस्कृति जहाँ पुगेको छ, त्यसले गर्दाखेरि निकै ठुलो चुनौती त हाम्रो अगाडि छ। तर जुनसुकै चुनौतीलाई देखाएर पनि हामी भाग्न पाउँदैनौँ। हामीले चाहिँ चुनौतीलाई चिर्दै परिणाम चाहिँ सकारात्मक दिनैपर्छ। त्यस कार्यमा हाम्रो पार्टी र सरकार गम्भीर समीक्षा गर्ने प्रक्रियामा छ कि हामीले सकारात्मक पहल कदमी गर्दा गर्दै पनि, सकारात्मक नियतका साथ काम गर्न खोज्दा खोज्दै पनि सायद हामीले अझै पनि प्रभावकारी परिणाममुखी काम गर्नलाई अलि बढी योजनाबद्ध र मेहनत पनि गर्नुपर्छ भन्ने त हामीले महसुस गरेकै छौँ।
त्यो कार्यान्वयनको सवालमा नि हाम्रो अनुभवको कमी अर्थात् क्षमता शून्य हुँदाको परिणामले कहीँ न कहीँ जनताले त्यो प्रत्यक्ष महसुस गर्न नसकेको एक त्यो हो कि, अथवा बाह्य कुनै तागत छ जसले यो कम्युनिस्ट हौँ भन्नेहरूलाई सहँदैन, त्यस कारणले गाँच्दै गाँच्दै असहयोगको भूमिका उनीहरू निर्वाह गरेर यसलाई असफल बनाउने प्रयत्न हो कि, या नियत नै जो राजनीतिक वृत्तिमा लागेका मानिस छन् उनीहरू यसलाई कमाई खाने अखाडाको रूपमा मात्रै विकास गर्दैछन्, यथार्थमा यो वैकल्पिक रोजगारीको केन्द्र मात्रै बन्दै गएको हो कि यो जनजिज्ञासाको रूपमा छ कि आश धेरै गरेका छन्, तर त्यो आश सर 5 वर्ष त नागिसक्यो नि, स्थानीयको वर्ष दिन नागिसक्यो नि, प्रदेशको पनि 5-6 महिना नाग्यो नि, तर उनीहरू भन्छन् हामीसँग पुँजी छैन, बजेट छैन, मेलो मेसो भएन, केन्द्रले पनि व्यभिचार गरिरह, अर्थात् हामी जो चाहन्छौँ केन्द्रले सहयोग गरिरहेको छैन। सङ्घीयताका सवालमा प्रश्न उठ्न थाल्यो, स्रोत छैन, विदेशीहरू पनि त्यति सहयोग गर्दैनन् कि क्या हो भन्ने मानिसमा त्यो एक खाले काहीँ न काहीँ प्रश्नहरू गर्न थाले। अब यो विषयलाई चाहिँ के गर्ने र?
होइन, हेर्नुहोस्, अब कम्युनिस्ट सरकार बनेदेखि नै अझ यो करिब 2/3 बहुमत सङ्घीय सरकारमा, सङ्घीय संसदमा, प्रदेशमा पनि 7वटा मध्ये 6वटा प्रदेशमा, त्यसमा पनि 7वटै प्रदेशमा वैधानिक रूपमा सबभन्दा ठुलो पार्टीको हैसियत प्राप्त गरेको स्थितिमा र स्थानीय तहको सरकारमा पनि बहुसङ्ख्याको सरकार चाहिँ कम्युनिस्टहरूले एउटै पार्टीले त्यो पनि बनाएको स्थिति चाहिँ निश्चित रूपमा हो प्रतिक्रियावादीहरूलाई, जनविरोधीहरूलाई वा यथास्थितिवादीहरूलाई वा हिजोका हालिमुहाली चलाइरहेकाहरूलाई उपयुक्त लागेको छैन र उनीहरूले यसलाई घेराबन्दी गर्ने, यसलाई प्रहार गर्ने, यसलाई असफल पार्ने प्रयत्न गरिरहेको छन् भन्ने कुरा सत्य हो। र तर त्यो कुरा मेरो त्यो मुख्य होइन, त्यो त गर्छन् भन्ने हामीलाई थाहा थिएै थियो, गर्छन् नै होइन। विश्वमा पनि सगरमाथाको देशमा लाल झन्डा फहरायो भनेर कम्युनिस्ट मन नपराउनेहरू पनि छन्, उनीहरूले पनि सकभर यो असफल भइदियोस् भन्ने चाहना राख्दा हुन्, तर त्यो महत्त्वपूर्ण कुरा होइन। यो त हामीलाई थाहै छ बाबा। महत्त्वपूर्ण र मुख्य कुरा के हो भने हामी के गर्छौँ भन्ने हो। त्यस सन्दर्भमा चाहिँ मैले त्यो फेरि दुईटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ अपेक्षा नै धेरै छ, त्यो अनुसार फटाफट फटाफट काम भएको चाहिँ देखिराखेका छैन,
अपेक्षा त नेताहरूले नै, यहाँहरूले नै सेयर गरे हो नि त जनतालाई।
होइन, हुन पनि पर्छ फेरि, तर रियलमा फेरि जति परिवर्तनको गति हामीले चाहिँ अगाडि बढाउनु पर्ने हो त्यसमा चाहिँ हामीले समीक्षा गर्नुपर्छ। सकारात्मक पहल कदमी भएका छन्, परिणाम देखिनलाई आन्तरिक रूपमा गर्नुपर्ने केही कामहरू पनि गरिराखेका छन्। जस्तो मैले भने कानुन निर्माणको प्रक्रिया, संरचनात्मक परिवर्तनको प्रक्रिया, केही बाहिरै देखा पर्ने केही सकारात्मक पहल पनि भएका छन्, तर अझै हामीले गम्भीर मेहनत गर्नुपर्छ। त्यो हाम्रै कुरा हो, अरू कसैलाई दोष दिएर हुँदैन हो। एउटा कुरो तपाईँले के भन्नुभयो भने यो सत्तामा गएपछि चाहिँ सत्तामै लुटुपुटु हुने होइन, र त्यस कारणले त्यो स्पिरिटमै स्खलन भएको कि भन्ने जाँच कुरा छ। मतलब हाम्रो पार्टी र हाम्रो सरकार चाहिँ भ्रष्टाचार उन्मूलन गर्न चाहन्छ, यो हाम्रो पोलिसी हो, हामी त्यो अनुसार गर्न चाहिँ अगाडि बढ्न प्रतिबद्ध पनि छौँ। तर यो त्यति सजिलो कुरा छैन, किनभने नेपालको राजनीति र नेपाली समाजमा भ्रष्टाचार व्याप्त छ, यो महारोगको रूपमा छ र त्यसले हामीलाई चाहिँ छुँदै छुवा छैन भनेर भन्यो भने त्यो गल्ती हुन्छ। त्यहाँ पनि हामीले मेहनत गर्नुपर्छ होइन। तर कमसेकम यो सरकारले भ्रष्टाचार गर्यो यहाँ भनेर, यो मन्त्रीले गर्यो भनेर अहिले केस चाहिँ आएको स्थिति छैन, त्यस्तो बन्न सकेका स्थितिहरू छैन। त्यस कारण त्यसलाई पनि सकारात्मक मान्नु पर्यो। तर मूल के कुरा के हो भने हामी गम्भीर हुनु पर्यो। हामीले अहिले चाहिँ अफिस our काम गरेर मन्त्रीहरूले पुग्दैन। हाम्रा मन्त्रीहरूले चाहिँ यो 2 वर्ष 5 वर्ष त हाम्रो अवधि छ, तर 2 वर्षमा हामीले चाहिँ सकारात्मक परिणाम जनतालाई देखाउनुपर्छ, राष्ट्रलाई देखाउनुपर्छ। त्यसको निम्ति हामीले चाहिँ असाधारण मेहनत गर्नुपर्छ। पार्टीले चाहिँ सरकारलाई पुरा सहयोग गर्नुपर्छ र सरकारले चाहिँ सम्पूर्ण मेहनतका साथ हाम्रो राष्ट्र र जनताको अहिलेको आवश्यकता, हामीले घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरेका कुरालाई ध्यान केन्द्रित गरेर त्यही अनुसारको नीति, कार्यक्रम र योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यसको हामी गम्भीर आत्मसमीक्षा गरेर अगाडि बढाउने क्रममा नै छौँ।
समग्रमा हेर्दा नि त्यो म्यानेज त्यसरी पार्टीभित्र आन्तरिक रूपमा भइरहेको भन्ने कसरी आभास हुँदैन भने तपाईँ प्रवक्ताको जिम्मेवारीमा हुनुहुन्थ्यो।
फेरि त आइहाल्नु
अब त्यो अब देखेको तस्बिर हेरेर मानिसले जो दर्शक जो हेरिरहनु भएको छ यो चाहिँ किन प्रश्न नगरे होला भन्ने विषय त आउँछ नि। तपाईँले राजीनामा दिनुपर्ने अवस्थामा प्रवेश गरेछ, यो पार्टीको अवस्था त्यस्तो रहेछ भनेपछि कन्फ्युजन त छ। तपाईँ आफै त्यो अवस्थामा हुनुहुन्छ भने अनि कहाँबाट त्यहाँ गम्भीर बहस छलफल त्यसरी कहाँ?
होइन होइन, मैले चाहिँ बाध्यतामा राजीनामा दिए होइन। परिस्थिति यस्तो चाहिँ लाग्यो मलाई कि मैले प्रसन्नतापूर्वक पार्टीको पक्षमा वा चाहिँ देश र जनताको पक्षमा काम गर्न पनि सायद प्रवक्ता छोडिदिनु नै उपयुक्त हुन्छ। सायद अब लिडरहरूलाई पनि यसो गर्दाखेरि सहज हुन्छ र चाहिँ एउटा उपयुक्त वातावरण निर्माण हुन सहयोग पुग्छ भने त्यो गरौँ भने हो, यसलाई धेरै ठुलो कुरा ठान्नुहुन्न। अध्यक्ष कमरेडहरू केपी ओली र कमरेड प्रचण्डको नेतृत्वमा नै यो पार्टी अगाडि बढ्छ। अहिले चाहिँ मेरो त्यसपछि भनौँ न अब त्यो बैठक छोडेर हिँडेको, बोलचालै बन्द भएको, अब विरुद्ध चाहिँ विरोधको चाहिँ विद्रोहको झन्डा नै उठाएको भन्ने जस्तो कुरा गरेर चाहिँ सबै कुरा सत्य होइन। त्यो बैठक पनि पूर्ण रूपमा चाहिँ सकिएर हामी सौहार्दपूर्वक उठेका हौँ। त्यसपछिको बैठकहरू भइरहेका छन्, त्यसपछि हाम्रो निरन्तर हामी छलफलमा छौँ। चाहिँ अध्यक्ष कमरेडको नेतृत्वमा यो पार्टीको एकतालाई सुदृढ गर्ने र यो पार्टीलाई जसरी हुन्छ सफल बनाउने काममा हामी एकताबद्ध भएर लाग्छौँ, त्यसमा शङ्का नगरे हुन्छ। तर चाहिँ अब कतिपय कुराहरूमा चाहिँ छलफल त पार्टीभित्र हुन्छ। त्यसो गर्दाखेरि सबभन्दा राम्ररी कसरी काम गर्नु उपयुक्त होला भनेर मैले एउटा ढङ्गले सोच्ने, लिडरहरूले चाहिँ होइन यसरी गर्दा हुन्छ कि भनेर सोच्ने काममा छलफल बहस हुनु र त्यसअनुसार चाहिँ कुनै पनि घटनाक्रमहरू कहिलेकाहीँ देखा पर्छन्, त्यसलाई हामी सल्लाह गरेर हल गर्छौँ, त्यसमा केही छैन।
यसमा एउटा चाहिँ मैले थप प्रश्न गरेँ है। अब नेताहरूले, नेतृत्व पङ्क्ति अध्यक्षहरू, दुवै अध्यक्षले यो राजीनामा तपाईँले फिर्ता लिनु पर्यो भन्नुभयो रे, सुन्नमा आएको त्यही छ। यो सवालमा तपाईँ के गर्नुहुन्छ? तपाईँले मूलत राजीनामा दिनुको मूल कारण के हो? यो चाहिँ दर्शकको एउटा जिज्ञासा पनि भएको हुनाले यति पनि प्रश्न गरेन भने चाहिँ यसको पूर्ण हुँदैन क्या, उठान भएपछि त्यो बैठान पनि हुनु पर्यो नि।
अनि यो बारेमा धेरै चर्चा त म गर्न चाहन्न, किनभने यो 7 गतेको घटना हो, आजको होइन, धेरै पुरानो भइसक्यो यो घटना।
यो दुईटा सवालमा क्लियर प्लिज कृपया।
10 दिनसम्म सबै मान्छे चुपचापै थिए, कसैलाई यो थाहा पनि थिएन। हाम्रो पार्टीभित्र मलाई लाग्यो जसरी छलफल बहसहरू भए, त्यसो गर्दाखेरि मैले पार्टीको चाहिँ काम वा क्रान्तिको काम, देश र जनताको काम चाहिँ प्रवक्ता नभइकन गर्दाखेरि नि म प्रसन्न हुन्छु क्यारे भन्ने मलाई लाग्यो। मलाई थप यो पनि लाग्यो सायद अध्यक्ष कमरेडहरूलाई पनि यसो गर्दा सहज हुने हो कि भन्ने लागेर एउटा सन्दर्भमा मैले राजीनामा दिएँ होइन। तर त्यो 7 गतेको घटना हो, 81 16 गतेको एउटा पत्रिकामा चाहिँ त्यो आयो। हेर्नुहोस्, 10 दिनसम्म त कसैलाई केही अत्तोपत्तै थिएन, किन आयो त्यो आफ्नो ठाउँमा छँदैछ, मिडियालाई केही भन्ने कुरा भएन, उसले त पायो, उसले छाप्यो, के कुरा भयो र त्यसमा होइन, स्वाभाविक हो।
लिक भयो, स्वाभाविक।
त्यस पछाडि विभिन्न ढङ्गले बहस भयो, बहसलाई अतिरञ्जित पार्न पनि प्रयत्न भइरहेको छ र पार्न खोज्छन् भन्ने हामीलाई थाहा छ। हाम्रो पार्टी एकतालाई कमजोर पार्ने, नेतृत्वहरूको चाहिँ एउटा सम्मान भूमिकालाई चाहिँ कमजोर पार्ने काम पनि हुन खोज्छ, त्यसो हामी हुन दिँदैनौँ। नेतृत्वको बिचमा समन्वय, नेतृत्वको बिचमा एकता, नेतृत्वको आफ्नो भूमिकालाई चाहिँ आदर गर्दै हामी पार्टी एकतालाई चाहिँ सुदृढ गरेरै जान्छौँ। त्यसमा चाहिँ म फेरि दोहोऱ्याएर भन्छु, कोहीले चिन्ता गर्नु पर्दैन। पार्टी एकताको सुदृढीकरण र सरकारको सफलता अहिले हाम्रो लागि दुई मुख्य कार्यभारहरू हुन्। त्यो कार्यभार पुरा गर्न हामीले सबैले ध्यान केन्द्रित गर्नुपर्छ, अरू सबै कुरा गौण हुन्। यो कुरा म जोड दिएर भन्न चाहन्छु। जहाँसम्म तपाईँले भन्नुभएको किन दिनुभयो भन्ने कुरा मैले मुख्य कुरा त भनिहालेँ। यसको अन्तर्वस्तुको मूल कुरा चाहिँ सन्दर्भ चाहिँ यो गोविन्द केसीको आन्दोलनको सन्दर्भमा केही छलफलहरू भए, यसलाई सकारात्मक ढङ्गले कसरी समाधान गर्ने भन्ने बारेमा केही छलफलहरू भए। त्यसको सेरोफेरोमा छलफल हुँदाखेरि चाहिँ जो पार्टीको लाइनलाई क्रियान्वयन गर्ने सन्दर्भमा हामी नेताहरूको जो सकारात्मक सृजनात्मक पहल कदमी हुनुपर्छ भन्ने अन्तर्गत केही काम अगाडि बढाइयो। त्यसमा सायद नेतृत्वलाई त्यति रुचि लागेन होइन भन्ने लाग्छ होइन। अब त्यही सन्दर्भमा मैले चाहिँ ठिकै छ त, भनेर राजीनामा दिएको। मैले धेरै चर्चा अहिले गर्न पनि चाहन्न, त्यो घटना पनि पार भइसक्यो होइन। हाम्रो चुनौती धेरै ठुलो छ, पार्टी एकतालाई कसरी सुदृढ गर्ने, त्यसको निम्ति साङ्गठनिक एकीकरणको बाँकी कामलाई कसरी पुरा गर्ने, त्यसपछि सरकारको चाहिँ गम्भीर आत्मसमीक्षा गरेर सकारात्मक कामलाई कसरी प्रचार प्रसार गर्ने, कमजोरी भए कसरी समीक्षा गर्ने र सच्याउने, यो सरकारलाई सफलता हर हालतमा पुर्याउनुपर्छ। यो हाम्रो राष्ट्रको, हाम्रो पार्टीको, कम्युनिस्ट आन्दोलनको जीवन मरणसँग जोडिया छ। त्यस कारण त्यता धेरै लाग्न चाहन्छु म। यसैको सेरोफेरोमा धेरै छलफल गरेर हुँदैन। जहाँसम्म तपाईँले के गर्नुभयो भने के गर्ने भन्नुभयो नि, नेताहरूले चाहिँ अध्यक्ष कमरेडहरूले अनुरोध गर्नुभयो भने के गर्ने भन्ने कुरा छ।
अनुरोध गर्नुभयो, गरिरहनु भएको छ भन्ने सुन्नमा आएको छ।
मैले चाहिँ राजीनामा दिएको हुँ होइन। राजीनामा दिइसकेको स्थितिमा मेरो प्रवृत्तिले के भन्छ जस्तो लाग्छ तपाईँलाई होइन? त्यस कारणले अब घटनाक्रम चाहिँ लाई धेरै जटिल बनाउनु हुँदैन, हामीले सहज ढङ्गले हल गर्छौँ हामी अध्यक्ष कमरेडसँग बसेर। त मैले राजीनामा त स्वेच्छाले दिएको हो नि त, मैले दिएको राजीनामा हो नि।
यसलाई यसरी नै बुझौँ होइन, यहाँको स्वैच्छिक हो, के काम गर्ने तौर तरिका सवालमा काहीँ न काहीँ मत्य के हुन सकिएन, बाज्यो भनौँ न यस सवालमा।
यसरी
ठिक छ, अब म यहाँको ध्यान नि, यहाँको ध्यान रहेछ यो सरकारलाई हर हालतमा सफल बनाउने र पार्टी एकतालाई अझ सहज सुदृढ, अर्थात् आगामी एकता महाधिवेशनसम्म गएर यसले पार्टीले एकताको पूर्णता ग्रहण गराउने। त्यस सवालमा केही भद्र सहमति भएको कुरा सुन्नमा आउँछ। यो अलिकति गज्याङ गुजुङ यसकारण कि यो तल्लो तहसम्म कुरो पनि मिलेको छैन, बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेछ। एक खाले हेर्ने त्यसो अलग स्कुलिङबाट आएको हुनाले समस्या उन्मुख छ भन्छ नि त, फेरि
समस्या छैन। मतलब यो सैद्धान्तिक कुराकानी गर्दाखेरि यत्रो ठुलो पार्टीको सङ्गठनात्मक व्यवस्थापनमा कुनै चाहिँ समस्या नै आउँदैन भन्यो भने गल्ती हुन्छ। तर चाहिँ कुनै भद्र समझदारी पहिला भएको थियो, त्यो क्रियान्वयनमा समस्या भएर यो सङ्गठनात्मक एकीकरणको गतिले सुस्तताको रूप लिएको भन्ने कुरा चाहिँ सत्य होइन होइन। पहिलो कुरो त नेपालमा भद्र सहमतिको धेरै चर्चा हुने गऱ्यो कि भद्र सहमति नै भएको भए त यसरी चर्चै हुँदैन नि, पहिलो कुरो त है। दोस्रो कुरा हाम्रो त्यस्तो छैन, जे समझदारी भएको छ पार्टी एकताको आधारहरू त्यसलाई डकुमेन्टेड गरिएको छ, त्यो बाहेक कुनै समझदारी छैन। र त्यो डकुमेन्टेड नदेखिने गोप्य भद्र भनिएको खालको कुनै समझदारी छैन।
गोप्य नदेखिने त्यस्तो केही छैन।
हामीले पार्टीको विधान बनाएका छौँ, पार्टीको नियमावली बनाएका छौँ, पार्टीको चाहिँ राजनीतिक प्रतिवेदन तयार गरेका छौँ र पार्टी एकता गर्नलाई केही आधारहरूको हाम्रो डकुमेन्टमा हस्ताक्षर गरेका छौँ हामीले। त्यो बाहेक अरू कुनै गोप्य सम्झौता छैन, कुनै भद्र समझदारी छैन। तर त्यो क्रियान्वयनको प्रक्रियामा अहिले हामी छौँ। निश्चित रूपमा साङ्गठनिक एकीकरणको क्रम तलसम्म लैजाने कुरामा केही ढिलो भयो, त्यसले हाम्रो यत्रो लाखौँ नेता कार्यकर्ताहरू एउटा अवधिसम्म कामविहीन जस्तो भए होइन, त्यो कुरा कमजोरीको रूपमा हामीले स्वीकार गर्नुपर्छ। हामीले चाहिँ नेतृत्वले अलिक बढी समय टाइममै दिएर विधान नियमावलीलाई, विशेष त नियमावलीलाई टाइममै फाइनल गर्न सक्नुपर्थ्यो, त्यसमा हाम्रो केही कमी कमजोरी भएको छ। नेतृत्व टिमको एउटा सदस्यको हैसियतले म पनि आत्मालोचित छु, तर जे हुनुभयो अब त्यो तयार भइसकेको छ। साङ्गठनिक एकीकरण, प्रदेश कमिटीको गठन, जिल्ला कमिटीको गठन, जनवायु सङ्गठनको एकीकरण अब छिटै हुन्छ र गुणात्मक ढङ्गले सङ्गठनात्मक एकीकरणको काम हामी अब सम्पन्न गर्छौँ, यसमा चिन्ता अब नलिनुहोस्। तर फेरि पनि यो पार्टीलाई त्यति साङ्गठनिक एकीकरणको काम पुरा गर्दैमा चाहिँ पार्टी एकतालाई सुदृढ गर्ने काम वा पार्टीलाई चाहिँ शक्तिशाली बनाउने काम र पार्टीलाई क्रान्तिकारी पार्टी पनि बनाइराख्ने काम त्यति सहज छैन। त्यसको निम्ति धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई अगाडि राख्दै तर एकतालाई सुदृढ गर्ने, यसलाई शक्तिशाली पनि बनाउने र एकताबद्ध र शक्तिशाली पार्टी क्रान्तिकारी पनि होस् भन्ने कुराका निम्ति भने हामीले धेरै अरू कामहरू अगाडि राखेर योजनाबद्ध रूपमा काम गर्नुपर्छ। त्यसको निम्ति अहिले पार्टी सबै नेता कार्यकर्तालाई गम्भीर हुन म विशेष अपिल गर्न चाहन्छु।
यहाँले क्रान्तिकारी भन्ने भाषा प्रयोग गर्नुभयो। यो विभिन्न बुद्धिजीवीहरू, कस्तो बुद्धिजीवी भन्दा हामी प्रगतिशील बुद्धिजीवी भनेर भन्थ्यो कि, त्यो क्रान्तिकारी भने चाहिँ अब सिंहदरबारमा गएपछि त्यो देखिन थालेको छ। अब यो बताइदिनुहोस् त, त्यो
म एउटा कुरा तपाईँलाई भनिहाल्छु, तपाईँको प्रश्नमै, सिंहदरबारमा गएपछि क्रान्तिकारी नहुने हो भने हाम्रो पार्टीको औचित्य छैन।
कृपया
कुरा सुन्नु त, सिंहदरबारमा गएर पनि क्रान्तिकारी भएर पो हाम्रो पार्टी, नत्र अरू पार्टीहरू नै छँदैछ नि, हामी भिन्न पार्टी किन चाहियो होइन?
ठिक ठिक त्यो एकछिन पुष्टि हुनु पर्यो। तर त्यो भेद केही देखियो त? ल मानिलिनुहोस् न, 46देखिको परिवर्तनको क्रममा यहाँसम्म आइपुग्दा काङ्ग्रेस जुन पथमा थियो, विगतको एमाले जुन पथमा थियो, भलै तपाईँहरूले अलिकति प्रयास गर्नुभयो, किनभने चेन्जको मूल संवाहक त तपाईँहरू नै हो नि। गणतन्त्रको सवाल, सङ्घीयतामा लैजाने सवाल, धर्मनिरपेक्षताको सवाल, त्यसको चाहिँ तपाईँहरूलाई नै त्यसको जस जान्छ। त्यस बेलाको काङ्ग्रेस, त्यस बेलाको एमाले तपाईँहरूको अनुयायी नै हो, म यो दावाका साथ भन्छु। घटनाले त्यस देखाउँछ। 12 बुँदे दिल्ली सहमति होस्, हरेक हिसाबले हेर्दा त्यसमा अर्को पक्षले पनि आफूलाई ए सेयर त मेजर सेयर त मेरो हो, कहाँ मैले मिलाइदिएँ यी सबलाई भनेर भन्छ नि अर्को छिमेकीले, त त्यो पनि छँदैछ। तर त्यो फरक के देखियो? क्रान्तिकारी हौँ भनेर त तपाईँहरूले अर्थात् देखिनुपर्छ जो भन्नु हो नि, फरक त केही देखिँदैन त। अहिलेसम्मको घटनाले हेर्दा त कहाँ त्यो आभास हुन्छ? काङ्ग्रेसले गरेको राजकाजमा जुन खालको व्यवहार गरेको थियो त्यसभन्दा यो फरक केही देखिया छ र? प्रश्न।
होइन, हेर्नुहोस्, त्यो कुरा चाहिँ परिणाम धेरै नदेखिँदासम्म चाहिँ मान्छेहरूले बुझ्दैनन् हामीले भने पनि, त्यस कारणले म धेरै समय यसमा खर्च गर्ने पक्षमा छैन। तर जस्तो राष्ट्रियताको सन्दर्भमा, देशभक्तिपूर्ण अडानको सन्दर्भमा, नेपालको राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राख्ने सवालमा यो सरकार चाहिँ अब स्पष्ट नीतिका साथ अगाडि बढेको देखिन्छ र स्वतन्त्र परराष्ट्र नीतिलाई क्रियान्वयन गर्न अगाडि बढिरहेको छ, त्यो त देखिएको छ। अब हाम्रो सरकारको प्रधानमन्त्री र मन्त्रीहरूले होइन अहिले चाहिँ भ्रष्टाचारका सन्दर्भमा कुनै आरोप खेप्नु परेको छैन र भ्रष्टाचारलाई निर्मूल गर्ने दिशातिर लागिरहनु भएको छ भन्ने सन्देश दिएको छ। त्यसमा चाहिँ पूर्ण शुद्ध हुनुभयो छ सबै भनेर भन्न नसकेला सैद्धान्तिक रूपमा, तर व्यवहारमा चाहिँ ठोस रूपमा त्यस्तो केही आएको छैन। तेस्रो कुरा चाहिँ मैले भनिहालेँ कि यो कानुन बनाउने र सङ्गठनात्मक संरचनालाई पुनर्व्यवस्थापन गर्न केही समय लागेको छ, त्यसमा परिणाम देखाउन पाएको छैन होइन, एउटा काम त्यो पनि छ भने अरू चाहिँ सायद हामीले जति गम्भीर हुनुपर्ने हो हाम्रा कामहरू सम्पन्न गर्नको लागि, यो सरकारको भूमिकालाई पुरा गर्नका निम्ति, यो सरकारको कामको महत्त्वलाई जति गहिरो साथ आत्मसात गर्नुपर्ने हो, सायद त्यसमा हाम्रो केही कमजोरी छ र त्यसलाई चाहिँ हामीले बदल्नुपर्छ।
अब यहाँ एउटा सिरियस लिडर भएको हुनाले म सिरियस विषय उठाउँछु, कृपया यो सिस्टमसँग पनि जोडिएको छ। शक्ति पृथकीकरणको सिद्धान्तको हामी कुरा गर्छौँ। डेमोक्रेसीमा प्रमुख प्रतिपक्षीको पनि बडा महत्त्वपूर्ण भूमिका हुन्छ। न्यायपालिकालाई यसरी तपाईँहरूले ड्यामेज गर्न थाल्नुभयो, भले यसमा काङ्ग्रेसको जिम्मेवारी हिजोका दिनदेखि थियो, संवैधानिक कम्प्लिट कोल्याप्स छ, पार्टी कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास भएको छ, हरेक संवैधानिक अङ्ग फाइल लिएर दौड्या दौडिछन् कार्यकर्ता, अनि त्यो डिल हुन्छ, त्यसपछि ऊ जिम्मेवारी प्राप्त गर्छ। त्यसबाट धेरै आश मानिसले गरेका छैनन्। यसकारण कि नेतृत्व नै त्यसरी परिचालित छ, त्यही काममा उनीहरू क्रियाशील छन्, नेतृत्व पङ्क्ति नै। दुई, न्यायपालिका यो अवस्थाबाट गुजर्दैछ, कार्यकर्ताको एज अ न्याय परिषद छ अनि संवैधानिक परिषदले त्यस्तै भूमिका निर्वाह गर्छ। अनि समग्र यो तस्बिर हेर्दा नि राजनीतिक स्थिरता र चेक एन्ड ब्यालेन्स यी सब चिज घुम्दै घुम्दै गएको छ। कोनी है समय यति बलवान छ, समयले कसैलाई कुर्दैन। यही अवस्था रहने हो भने अर्को अवस्था सिर्जना हुन सक्छ। किनभने संहिता कार्यान्वयनको सवालमा पुँजीको विषय, बाह्य तागतले सहयोग गर्ने सवाल, हाम्रो परनिर्भरता यसरी बढेर गएको छ, आफ्नो हियाउ र हुतीले मात्रै हुन्छ र यहाँ? यस्तो प्रश्न बुद्धिजीवीहरू खास गरी न्यायिक क्षेत्रका मानिसहरू पनि यस्तो प्रश्न गरे। प्रमुख प्रतिपक्षले त यो प्रश्न गरेकै छ, प्रमुख प्रतिपक्षले सत्ता नपाएर गऱ्यो होला त्यो भन्न पनि सकिन्छ, अनुमान पनि गर्छ होला पनि, तर सामान्य मानिस बुद्धिजीवीहरू नि यसो भन्छन् नि त,
अनि एउटा कुरो के हो भने नेपालमा मैले प्रष्टसँग भन्नुपर्छ, यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, राज्यको पुनर्संरचना भयो, एउटा राज्यको अङ्गलाई पुनर्संरचनाले त्यति नभेटेको कुनै छ भने न्यायपालिका हो। त्यस कारण यो राज्यको पुनर्संरचना गर्दा न्यायपालिकाको बारेमा केही सोच्नु पर्थ्यो बरु। अहिलेको परिवर्तनलाई आत्मसात गर्ने सवालमा न्यायपालिका त्यसरी प्रस्तुत भएको छैन, एउटा यथार्थ हो होइन। र त्यसको
मोडरेट हुन सकेन परिवर्तित सन्दर्भ अनुसार भन्न खोज्यो।
परिवर्तित सन्दर्भलाई उसले आत्मसात गर्न सकिराखेका छैन।
अर्को कुरा चाहिँ त्यही कारणले संविधान बनाउँदासम्म अरू धेरै पुनर्संरचनामा नजाने हो भने पनि पुनर्नियुक्ति चाहिँ गरौँ है भन्ने कुरा हामीले राखेका थियौँ। हाम्रै नेताहरूको कमजोरी छ, कहाँ कहाँबाट के आएपछि चाहिँ उहाँहरू होइन पुनर्संरचना नगरौँ फेरि अदालतले भन्न थाल्नुभयो, अहिले पुनर्नियुक्ति नगरौँ भनेर, त्यो पनि ठिक थिएन। तैपनि हामीले स्वीकार गरिसकेपछि संविधान बनायौँ, त्यो अनुसार अगाडि बढ्ने कुरा स्वीकार गरिसकेपछि हामीले न्यायालयको स्वतन्त्र भूमिकालाई सम्मान साथ हेर्छौँ र त्यसलाई क्रियान्वयन गर्छौँ। त्यस कारणले शक्ति पृथकीकरणको सिद्धान्त र त्यसलाई व्यवहारमा नै चाहिँ क्रियान्वयन गर्ने सवालमा हाम्रो पूर्ण प्रतिबद्धता छ, हाम्रो पार्टीको पनि छ, हाम्रो सरकारको पनि प्रति छ। यसमा शङ्का गर्न मिल्दैन, शङ्का गर्ने स्तरको हाम्रोबाट कुनै काम भएको छैन। अब तपाईँले चाहिँ अहिले भनेकै कामतिर औँल्याउन खोज्नु भएको हो भने पनि चाहिँ यसले पुष्टि गर्दैन कि हामीले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई व्यवहारमा कमजोर पार्ने काम गरेका छौँ भन्ने कुरा कुनै घटनाक्रमले पुष्टि गर्दैन।
यो घटना कहाँ जोड्छन् भने नि मानिस, अब म एउटा सामान्य कानुनको विद्यार्थी, म धेरै त्यसमा डेप्थमा जान पनि चाहन्न। न्याय परिषद जसरी गठन हुन्छ, कार्यकर्ता तहका मानिस बार एसोसिएसन छन्, बारमा पनि त्यस्तै छ, अनि समग्रमा त्यसरी जान्छ। अनि संवैधानिक परिषदमा पनि त्यही ढङ्गले, अर्थात् पोलिटिसाइज्ड भयो, राजनीतिकरण हर क्षेत्रमा भयो, राजनीति तृष्णाले काम गर्यो। यसरी त कहाँ चल्छ?
म यो समग्रमा चाहिँ यो सत्यलाई मान्छु। म हेर्नुहोस्, मैले भने त्यसैले अहिले सुरुमै भने नि तपाईँलाई, यो देशलाई फेर्नै पर्छ। यति सुन्दर सम्भावनायुक्त देश भएर पनि अहिले यो हालतमा छ होइन। त्यस कारणले राजनीतिक क्षेत्रमा त हामीले परिवर्तन गऱ्यौँ, तर राजनीतिक परिवर्तनलाई प्रयोग गर्दै अभ्यास गर्दै सामाजिक आर्थिक क्षेत्रमा परिवर्तन गर्ने वा यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर यो देशलाई फेर्ने काम त हामीले गर्नै पर्छ। तर तपाईँले भनेकै एरियातिर जाने भने धेरै जटिलता चाहिँ छ। जस्तो भन्नुहोस्, मैले भने 3-4वटा कारण चाहिँ नेपाली समाज, कुनै राजनीतिक पार्टी पनि यसबाट अछुतो छैन, धेरै जटिल बनेको छ। एउटा तपाईँले भनेको एकदम सही हो, अत्यधिक राजनीतिकरण। मैले अहिले न्यायपालिकाको सन्दर्भलाई यसले मात्रै यहाँ मैले भनिराखेको छैन, समग्रतामा हर क्षेत्रमा राजनीतिकरण हेर्नुहोस्, यो बढी नै भएको छ। मतलब मैले कुनै मेरो पार्टी त्यसबाट अछुतो छ भने होइन, तर यो यथार्थ हो कि हर क्षेत्रमा, शिक्षामा राजनीतिकरण, स्वास्थ्यमा राजनीतिकरण, तपाईँको पार्टीको चाहिँ वफादार चाहिँ कार्यकर्ता वा निष्ठावान वकिल है नभइकन ऊ कुनै रोस्टरै पर्दैन। उसको क्षमतावान होस्, उस देशभक्त होस्, आफ्नो क्षेत्रमा केही ज्ञान आर्जन गरेर देशलाई केही गर्न सक्ने क्षमताको होस्, त्यसको निम्ति चाहिँ कहाँ त भूमिका भनेर कहिल्यै रोस्टरमै पर्दैन, कुनै पार्टीको वफादार छैन भने होइन। यस्तो हालतमा हामी पुगिसकेका छौँ। यो चाहिँ गलत कुरा नै हो। यसलाई फेर्न त हामी आएको, नत्र हामीले पनि त्यही काम गर्ने हो भने भन्ने लाग्छ। हेर्नुहोस् कुरा बुझ्नुभयो त, अत्यधिक राजनीतिकरण, कुनै पार्टी अछुतो छैन, कुनै नागरिक समाज अछुतो छैन होइन, कुनै बुद्धिजीवी भन्ने अछुतो छैन। समाज यति ग्रसित भएको छ यसबाट, अत्यधिक राजनीतिकरण होइन, अत पार्टीकरण एउटा समस्याको रूपमा छ। हामी सबैले यसलाई आत्मसात गरेर फेर्नुपर्ने एउटा। दोस्रो, म तपाईँलाई अझ भन्छु, एउटा गम्भीर कुरा छ।
कृपया।
यहाँ त सबै वकिल भए। वकिल भने त कस्तो हो भने कुनै मुद्दामा हत्या नै भएको केस आयो भने, हत्यारा नै आयो भने पनि पैसा बढी दिए भने एकाध नैतिकतामा मात्रै चल्छु भन्नेहरूको कुरा छोड्नु, तर पेसाले के भन्छ भने हत्यारा नै आयो भने पैसा लिने हो, यो हत्यारा होइन भनेर पुष्टि गर्न मरिहत्तै मेहनत गर्ने हो अदालतमा। यहाँ त त्यो लयरहरू वकिलहरू चाहिँ अदालतसम्म ठिकै छ, पेसागत रूपले वकिल हुन्, केही भएन, तर समाजै वकिल हुन् यहाँ त एउटा एउटा पार्टीको झन्डा एउटा एउटा बोकेका छ सबै, यो ठिक कि त्यो ठिक भनेर चाहिँ कुन ठिक भनेर आलोचनात्मक चेतको आधारमा होइन, स्वतन्त्र चिन्तनको आधारमा होइन, मैले केलाई समर्थन गर्नुपर्छ त्यस कारणले त्यो ठिक भनिदिने, मैले केलाई विरोध गर्नुपर्छ त्यस कारणले बेठिक भनिदिने, सबै वकिलमा परिणत हुन थाले। म यसो बुद्धिजीवी सर्कल हेर्छु, नागरिक समाज भन्ने हेर्छु, पार्टीको नेता कार्यकर्ताहरू त झन् भइहाले, पार्टीको नेता कार्यकर्ताहरूले पनि आलोचनात्मक चेत भएन भने त आफ्नो पार्टीलाई पनि सही दिशातिर लैजान सक्दैन नि होइन। नेताहरूले के भनेका छन्, बा पद खुस्किने हो कि होइन, बा आफ्नो पार्टीलाई झन् कमजोर हुने हो कि, ठिक कुरा कहाँ भन्ने होइन, बेठिक कुराको किन विरोध गर्ने भन्ने भएपछि त यो पार्टी पनि परिवर्तनको सम्भाग भइरहन त सक्दैन नि होइन। अब नागरिक समाज भन्यो, नागरिक समाज पनि त्यस्तै छ, एकाध अपवाद बाहेक होइन, सब मान्छे पार्टीका झन्डा बोकेका छन् तर नागरिक समाज भन्छन् होइन।
अनि त्यसपछि बुद्धिजीवीहरूको ठुलो जमात छ होइन, बुद्धिजीवीहरूको जमात चाहिँ पनि त्यस्तै छ। हेर्नुहोस्, आलोचनात्मक चेत एकदम कमजोर छ, छैन बराबर छ होइन। सब चाहिँ वकिल भयो यो समाज त, यो बर्बाद त यसले बनाउन थाल्यो, कुरा बुझ्ने नि त। दोस्रो म यो देख्दैछु, एकदम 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 म यो खतरा देख्दैछु यो समाजको नि।
मर्मस्पर्शी कुरा भन्नुभयो यहाँले,
म एउटा उदाहरण दिउँ तपाईँलाई।
कृपया।
संविधान हामी सबैले बनायो, संविधान त दस्तावेज हो नि, त्यो संविधानमा लेखिया छ नि, त्यो संविधानको धाराको व्याख्या पनि हामी नेकपा वा हाम्रा समर्थक भनेका वकिल, लयर्स, कानुन व्यवसायी वा बुद्धिजीवीले एउटा व्याख्या गर्ने, सग्लै काङ्ग्रेस वा काङ्ग्रेस नजिक भनेका कानुन व्यवसाय बुद्धिजीवीले अर्को व्याख्या गर्ने, कसै हुन्छ यो देशमा? मैले एक दुईटा मान्छे, दुई चारजना मान्छे काङ्ग्रेसकाहरूले पनि एउटा कुरा भन्ने होइन, हाम्रो पार्टीकोले पनि एउटा कुरा भन्ने, अलिक फरक मत राख्ने हुनसक्छ। सँगै बक्ने संविधानको धारा त एउटा छ नि त, सत्य त एउटा छ नि त, त्यसैको व्याख्या हाम्रो लागि छुट्टै हुने, काङ्ग्रेसको लागि छुट्टै हुने, बुद्धिजीवी पनि त्यही लाग्ने, कानुन व्यवसायी पनि त्यही लाग्ने, कसरी हुन्छ यो देशमा? यो त विकृतिको सङ्केत त हो त यो है।
बडा राम्रो, बडा राम्रो।
दोस्रो कुरा, तेस्रो कुरा चाहिँ तपाईँको कुरा के छ भन्नुहोला भनेदेखि चाहिँ हामी यो शहीद माने आदर्श हुन्छ नि, सिद्धान्त, मूल्य मान्यता होइन, आफ्नो कुरामा निरन्तरता भन्ने हुन्छ नि, केही छैन। यति हामी चाहिँ भ्रष्टीकृत भएका छौँ कि दोहोरो मापदण्ड छ, ढोङ छ, र त्यसमा यति अभ्यस्त भइसकेका छौँ कि आनन्दितै छौँ। कुरा छैन। आज एउटा सन्दर्भमा एउटा कुरा गरेका हुन्छौँ, त्यही सन्दर्भ जारी छ, भोलि बिहानै अर्को कुरा गरिदिएका हुन्छौँ, तैपनि आनन्द साथ भन्छौँ कि हामीलाई कुनै ग्रन्थि हामीलाई हुन्छ नि, ए बाबा मैले त हिजो त यो बेलामा एउटा कुरा भनेको थिएँ, आज यो कुरा भनिराखेको छु, त्यही सन्दर्भ छ भनौँ भन्दा कतै पनि त्यही ग्लानी महसुस पनि हुन्न क्या। हामी त यति अभ्यस्त भइसक्यौँ ढोङ गर्न, हामी यस्तो अभ्यस्त भइसक्यौँ हामी चाहिँ तपाईँको चाहिँ दोहोरो मापदण्ड अनुसार जिउन कि चाहिँ त्यो त हामीलाई केही लाग्दै लाग्दैन। किनभने के हो त छेक यस्तै त हो, यस्तो नगरे कहाँ हुन्छ, बरु म सफल पो भएको छु त भन्ने लाग्छ। हेर्नुहोस्, यस्तो डबल स्ट्यान्डर्ड, यस्तो हिपोक्रेसी होइन, यस्तो मूल्यविहीनताको संस्कृति हाबी भएको छ। तेस्रो र चौथो कुरा के भने चरम भ्रष्टाचार। यस्तो छ कि भ्रष्टाचारको यो सञ्जाल हेर्नुहोस्, कहाँबाट काम थाल्ने हो भने बडो गाह्रो छ। हेर्नुहोस्, कुनै एक ठाउँमा भए पो, तल बिचमा माथि कुनै एक ठाउँमा एउटा अङ्गमा अलि बढी भए पो, राजनीतिमा, कर्मचारी तन्त्रमा होइन, समाजमा व्याप्त छ यो भ्रष्टाचार होइन। यो भ्रष्टाचारलाई प्रभावकारी नियन्त्रण गर्दै उन्मूलनको दिशातिर लैजान ठुलो चुनौती छ होइन। त्यसैले मैले भन्छु कि भने भ्रष्टाचार उन्मूलन गर्नेले चाहिँ, सुशासन स्थापना गर्नेले चाहिँ के भएर दुई चारजना मेरो भ्रष्टाचारीहरू छन् तिन चाहिँ रक्षा गरौँ, तर समाजको अरू भ्रष्टाचारलाई त म छोड्दिनँ नि भनेर त कहाँ हुन्छ? त्यसरी त उसको नैतिक बलै हुँदैन, त्यो व्यवहारमा सम्भवै छैन। सबैका विरुद्ध तयार हुनुपर्छ, त्यो ठुलो कुरा हो। हेर्नुहोस्, त्यस कारण यो समाजको यो चरित्र जो राजनीतिमा छ, सत्तामा छ, अपोजिसनमा छ, यसले चाहिँ नेपाली समाजको परिवर्तनलाई धेरै जटिल र चुनौतीपूर्ण बनाएकै छ। तर हामी किन जनताबाट अनुमोदित भएर सरकारमा छौँ, हामीले किन यत्रो ठुलो क्रान्तिकारी परिवर्तनका निम्ति सङ्घर्ष गर्यौँ भन्दा यसलाई पनि त फेर्न हो नि। त्यस कारण फेर्न त पर्छ पर्छ भन्ने मेरो कुरा हो होइन। तर यो सबैको चाहिँ कहीँ न कहीँ प्रभाव वर्तमान घटनाक्रममा होला। तर तपाईँले भन्नुभएको अहिले न्यायालयकै जहाँसम्म कुरा छ, शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्ध हाम्रो पार्टी र सरकार छैन र हाम्रो अहिले कुनै गतिविधिले हामी त्यसको विरुद्धमा छौँ भन्ने कुरा देखाएको चाहिँ छैन।
यहाँ जतिको मान्छेले यतिको मनन गर्नुभएछ, मलाई साह्रै साह्रै नै खुसी लाग्यो कि। तर गर्नु के पर्यो भने यहाँहरू त्यो हैसियत राख्नुहुन्छ नि, पार्टीको एउटा वरिष्ठ नेता हुनुहुन्छ, त्यो सिंहदरबार र त्यसको वरिपरिका इर्दगिर्दका मानिसलाई त्यो क्लास लिनुपर्ने भयो। किनभने यति अव्यवस्थित यसरी समाजमा गाँजेर मान्छेलाई चाहिँ बाध्य पारेर भ्रष्ट आचरण यति मौलाएर गएको छ। तपाईँ जिल्ला तहमा त्यो चाहिँ चार पाँचजना त्यहाँका हाकिमहरू मिलेपछि त्यो सबै सेटिङमा काम हुन्छ भन्छन्। अझ त्यहाँका व्यापारीहरू गुनासो गर्छन्, के गरेर तपाईँको खान्छ पैसा, कहाँ सर यी सबै यसो यसो गर्नुपर्छ, सुरक्षावाला एउटा हुन्छ, फेरि सुरक्षालाई परिचालन गर्ने अर्को हुन्छ, अनि त्यस्तै टेक्निकल मानिस सबैलाई म्यानेज गर्नुपर्ने छ, जिल्ला तहदेखि तल्लो तहदेखि माथिसम्म छ। अब म कार्यक्रमको ठिक अन्तिममा आएँ। यहाँ जतिको मानिसले मनन गरेको विषयलाई बडा बडा म गौरव खुसी व्यक्त गर्दै यो राजनीतिक स्थिरताको हामी कुरा गर्छौँ नि, यत्रो संविधान सभा मार्फत संविधान जारी भयो, भलै त्यो संविधान समग्र नेपाली जनताले बनाए कि तीन चारजना यहाँहरू जस्ताले मात्रै बनाएको भन्ने प्रश्न त त्यो म अलग समयमा कुरा गरौँला यहाँसँग, अलग त्यो विषय म अलग समयमा कुरा गरौँला।
त्यसो होइन, त्यो त नेपालीले नै बनाएको हो नि त।
तर बहुमत प्राप्त भइसकेको छ, संविधान सभा मार्फत विभिन्न तहको चुनाव सकियो, यहाँसम्म जनप्रतिनिधि चयन भइसक्यो। राजनीतिक स्थिरता उप फेरि पनि प्रश्न छ। ओहो, बहुमत भएर मात्रै त हुँदैन रहेछ क्या हो? संसारमा धेरै देशमा पनि बहुमत हुँदा पनि फालिएका उदाहरण छन्, जो काम गर्न नसक्दाखेरि विद्रोह भएको उदाहरण छन्। यहाँ त अब एउटा सत्तारूढ दलको नेता भएको हुनाले संविधान कार्यान्वयन कार्यान्वयन भनिरहनु भएको छ कि, तर यो संविधान फालिदिनुपर्छ भन्ने पनि त छ नि यो समाजमा मानिस, त्यस्तो प्रेसरै दिने प्रयत्न पनि भइरहेछ। यो पक्षलाई हेर्दा नि राजनीतिक स्थिरता नेपालीको खप्परमा लेखेको छैन जस्तो छ। यो पनि 8-10 वर्ष त 10-12 वर्ष त भइसक्यो यो रिपब्लिक आएको, यो देशमा गणतन्त्र आएको आभास पाएनन् कि यसलाई कसरी हेर्नुपर्छ? एकदम छोटकरीमा कृपया।
यो सरकारलाई असफल पार्ने मात्र होइन, अहिलेको राजनीतिक परिवर्तनलाई पनि फेरि परिवर्तन गरिदिने होइन, सपना देख्नेहरू वा त्यो डिजाइन अन्तर्गत विभिन्न ढङ्गले काम गर्नेहरू छन् भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। तर हामीलाई के दृढ विश्वास छ भने सरकारले 5 वर्ष काम गर्छ यो सरकारले, र राजनीतिक स्थिरतामा पनि देश अगाडि बढ्छ। सरकारको स्थिरता नै राजनीतिक स्थिरता पूर्ण होइन, राजनीतिक स्थिरताको एउटा पक्ष हो सरकारको स्थिरता होइन। राजनीतिक स्थिरता भने चाहिँ त्यो सरकारले संविधान क्रियान्वयन गर्दै यो राजनीतिक परिवर्तन मार्फत देशमा जे कुरा दिनुपर्छ त्यो दियो भने चाहिँ राजनीतिक स्थायित्व हुन्छ। हो, यो परिवर्तनले ठिक गर्यो भने त्यो चाहिँ राजनीतिक स्थायित्व हुन्छ, जहाँ उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदाय र आम नेपाली जनताले यत्रो ठुलो सङ्घर्ष पछाडि ल्याएको राजनीतिक परिवर्तन सही रहेछ, किनभने हामीले यो परिवर्तन पायौँ व्यवहारमै भन्ने कुरा भएपछि राजनीतिक स्थिरताको दिशातिर जान्छ र आम जनतामा एकता पैदा गर्छ।
यो जनजनमा महसुस हुनु पर्यो।
त्यसको साधन हो सरकारको स्थिरता होइन। त्यस सरकारको स्थिरता पनि हुन्छ, राजनीतिक स्थिरताको दिशातिर पनि हामी लैजान्छौँ, त्यसमा हामीलाई विश्वास छ। तर यसो हुन नदिकन प्रयत्न हुन्छन्, भइरहेछन् भन्ने कुरामा हाम्रो ध्यान गएको छ।
हस्, कतिपय विषय अरू पनि उठान हुन सक्थ्यो, तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ थियो नारायणकाजी श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व उप प्रधानमन्त्री। पछिल्लो देखिएको राजनीतिक दृश्य उप आफ्नो विचार राख्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।